पास्टरको हिसाबले गर्ने भने त मादव नेपाल पास्टर हो, झलनाथ खनाल पास्टर हो, केपी ओली पास्टर हो, होइन, सेरे पास्टर हो।
फेरि आज अर्को कुरा खुलासा। कसरी?
जब एनजिओ आइएनजिओको पैसा लिएर उहाँहरूले परिचालित गर्छ भने नि रबि पनि पास्टर हो, बालेन पनि पास्टर हो क्या, सबै पास्टर हो। तर हर्क साम्पाङलाई मात्रै किन पास्टरको आरोप लगाइन्छ? जातिवादी ट्याग किन लगाइन्छ? जब 22वटा प्रधानमन्त्री हुँदाखेरि एउटा मात्रै नेवारको छोरो प्रधानमन्त्री भएको छ, 21वटा बाहुन हुन्छ, त्यो चाहिँ जातिवादी भएन? हाम्रो प्रश्न क्या। त्यहाँ राई पनि त थियो होला नि अब्बल मान्छेहरू, त्यहाँ लिम्बू पनि थियो होला। त्यो बच्चाहरूले चाहिँ ठुल्ठुलो भेष लगाएर घुँडा छोप्ने लड्दै, अनि कसैले चाहिँ भेष यसो पछाडि यसरी बाँधेर लगाइरहेको देखेपछि चाहिँ त्यो बच्चाहरूको रहर इच्छा, उनीहरूको पनि अधिकारको कुरा हो।
ए बाँधेर।
लु म चाहिँ त्यो 14 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ 50वटा भेष चाहिँ स्पोन्सर गर्छु भन्नुभयो, मलाई नै पैसा पठाउनु भयो।
ए सुनसरी क्षेत्र नम्बर 1 ले प्रधानमन्त्री पाउला यसपालि यो पटक?
होइन, त्यो प्रधानमन्त्री भन्न चाहिँ दिवा सपना मात्रै हो। प्रधानमन्त्री बन्नलाई बहुमत ल्याउनुपर्छ होइन। अब यहाँको दलहरूमध्ये सबैभन्दा धेरै सिट मैले अरूको गोजी ताकेर रिचार्जहरू लाउनु पर्ने, गाडीको पछाडि बसेर हिँड्नुपर्ने अवस्था आएको छ। अब म अझै हुँदैन, अब अझै 5 वर्ष म भयो भने त नि घर सर बेचेर भाडामा बसेर समाजसेवा गर्नु, आफू रीतिले समाजसेवा गर्दा त्यसको अस्तित्व रहन्छ जस्तो लाग्दैन मलाई।
सेटिङ फेटिङहरू हुँदो रहेछ नि त त्यहाँनिर।
अनि त्यो हिसाबले गर्दाखेरि म 80% चाहिँ आम नागरिक हुन्छु भन्ने कुरा हो।
नमस्कार दर्शकवृन्द, नागरिक सञ्चारको यो विशेष संवादमा आज हामीसँग एक विशेष वक्ता हुनुहुन्छ। फ्रेममा पनि देखिसक्नुभयो, एकदमै लोकप्रिय व्यक्तित्व, चर्चित सोसल मिडियामा सबैले चिनेको मानेको जानेको सुनसरी क्षेत्र नम्बर 1 धरान उपमहानगरपालिका 4 नम्बर वडाको अध्यक्षज्यू धनबहादुर राईज्यू हुनुहुन्छ। सर्वप्रथम त यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते, धन्यवाद हजुर, धन्यवाद। यसरी बस्नु होला है, यसरी।
ठिक छ, के छ धरान 4 नम्बर वडाको सामान्य प्रश्नबाट जाउँ न।
यो चाहिँ अब तपाईँलाई धन्यवाद छ प्रश्न गरिदिइहाल्नु। म धरानको 20वटा वार्ड मध्येको सबैभन्दा विकट वार्ड, क्षेत्र नम्बरमा दोस्रो पर्छ 20 भन्दा पछाडिको वार्ड, अनि मावि नभएको वार्ड, अनि कालो पिच 500 मिटर भएको वार्ड होइन, अनि अब टावर लाग्दैन, टेलिफोनको टावर नलाग्ने वार्ड, टावर नलाग्ने वार्ड, अनि बर्खामा 15 मिनट पानी पऱ्यो भने मिटरको सटडाउन गरे जस्तो बत्ती जाने, बाटो जाने, बन्द हुने जस्तो वार्डको चाहिँ एउटा जनप्रतिनिधि धनबहादुर
धरानभित्र त्यस्तो छ है। त्यो वडालाई विकास गर्नको लागि तपाईँलाई जनताले त्यो ठाउँमा पुर्यायो, त्यो कुर्सीमा पुर्यायो, वडा अध्यक्षको कुर्सीमा पुर्यायो, जनप्रतिनिधि बनायो।
प्राय। हजुर
नेकपा एमाले पार्टीबाट हुनुहुन्थ्यो, तर सुरुदेखि नै तपाईँ एकदमै क्रान्तिकारी होइन, स्वतन्त्र मेयरको पछि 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 लागेर अहिले श्रम संस्कृतिसम्मै पुग्नुभयो, पार्टीसम्मै पुग्नुभयो होइन।
हजुर, क्रान्तिकारी।
अलिकति त्यो बारे पनि केलाउनुहोस् न।
हजुर, होइन यस्तो छ। अब हामीसँग मेयर साम्पाङको चिनजान त सुरुमा थिएन मेरो त, मैले थिएन, मेयरसँगसँग भेटघाट पनि थिएन।
सुरुमा थिएन।
हामी जब म कार्यपालिकाको सदस्य बनेर गएँ, उहाँ पनि जितेर आउनुभयो, त्यतिखेर त्यहाँदेखि हाम्रो भेटघाट भएको हो र नाम चाहिँ सुनेको थिएँ मैले।
हजुर,
मत चाहिँ 2500 मत ल्याउँछ होला भन्ने लागेको थियो त्यतिखेर, भरे त समग्रमा 5000 मत लिएर जित्नुभयो, बढी ल्याउनु भयो।
ए बढी 5000 ल्याउनु भयो अरू प्रतिद्वन्द्वीले भन्दा बढी।
त्यस पछाडि अनि बसेर भेटघाट भइसकेपछि उहाँको कुराहरू, उहाँले सुरुमा त बिरुवाहरू रोप्नुभयो। त्यो बिरुवा त के पहिला पनि राजा महाराजाको जन्मोत्सवमा रोपेकै हो, मन्त्रीको नाममा रोपेकै हो होइन,
रोपेको थिए। राजा वीरेन्द्रले पनि धनकुटातिर आएर सल्लाह के के रोपे भन्थे होइन, कहाँ कहाँ के के गरे भन्थे।
थुप्रै रोपेको। अनि तिनीहरू कहाँ छन् के छन् त्यसको लेखाजोखा थिएन। अनि मैले त्यही सम्झेँ, ए जुनै जुगे होइन कहाँ नै थिला भन्ने सोचेँ। तर एक वर्ष पछाडि वृक्षारोपणको एक वर्ष पछाडि जाँदाखेरि चाहिँ हामीभन्दा अग्लो अग्लो बिरुवाहरू भइरहेको होइन, त्योहरू देखेँ। अनि त्यो पहिलाको वृक्षारोपण र अहिलेको वृक्षारोपणमा फरक रहेछ भन्ने मैले त्यहाँ थाहा पाएँ। अनि उहाँले त्यो अहिले पनि बुद्ध चोकको त्यो तेर्सो लाइन क्याम्प जाने बाटोमा गमलामा खोर्सानी रोप्नुभयो।
हजुर,
त्यो पनि सुरुमा मैले के ढर्रा गरेको भने पछाडि पक्कै स्टन्ट गरेको जस्तो लाग्यो, पक्कै उहाँले त्यो गमलाबाट खोर्सानी उत्पादन गरेन होला, तर त्यहाँबाट चाहिँ सिक्नुपर्ने कुरा चाहिँ तपाईँ हामीले थुप्रै रहेछ भन्ने बुझेँ मैले उहाँको ब्रिफिङ पछि।
किन स्टन्ट गरेको भन्ने लाग्यो।
अनि त्यस पछाडि चाहिँ म बिस्तारै बिस्तारै हामीसँग भएको प्रतिभा पनि प्रस्फुटन गर्दै जानुपर्छ, हामीले अरू कुरा पनि गर्दै जानुपर्छ भन्ने जस्तो लागेर उहाँसँग चाहिँ अलिक आत्मीयता बढ्दै गएको स्थिति हो होइन। अब जनताले त मलाई धरान 4मा अत्यधिक बहुमतले, अब म वडा सदस्य हुँदा 5कै जनता थिएँ। म 4मा आएर वडा सदस्य उठेँ, मलाई 4को भूगोल पनि थाहा थिएन। अनि वडा सदस्य भइसकेपछि 4मा आएर त्यो वडा सदस्यको भूमिका खेल्दै जाँदाखेरि टोल बस्ती विकास हरेक कुरामा जोडिँदाखेरि चाहिँ अध्यक्षको पदको लागि उहाँले अनुमोदन गराइदिनु भयो। त्यसको लागि अत्यन्त दुवै पटकको चुनावमा अत्याधिक मत दिएर वडा सदस्य र वडा अध्यक्ष बनाएर वडा अध्यक्ष बनाउनु भएकोमा धरान 4वासीलाई धन्यवाद भन्नुपर्छ। त्यसको चाहिँ धन्यवाद पनि कम हुन्छ, उहाँहरूले त्यति आशा भरोसा राख्नुभयो, किनभने प्रतिस्पर्धीहरू त्यतिकै थिए, कडा थिए होइन, उहाँहरू पनि गर्छु भन्ने युवा जुझारु नेताहरू नै थिए। त्यसमध्येमा पनि धनबहादुरले गर्छ भन्ने हिसाबले उहाँले विश्वास जाहेर गर्नुभयो मत मार्फत। त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद चाहेँ उहाँहरूको, यहाँहरूको मिडिया मार्फत पनि धरान 4लाई।
हुन त तपाईँ अहिले पनि धरान 4को जनप्रतिनिधि वडा अध्यक्ष होइन?
हजुर।
अब यसो हेर्दा श्रम संस्कृति पार्टीमा तपाईँ आबद्ध हुनुहुन्छ। यो पार्टीको लहर देशभरि छ, देश विदेशमा पनि नेपाली भाषी, नेपाली बोल्ने जान्ने जहाँ जहाँ हुनुहुन्छ नेपाली भाषीहरू त्यहाँसम्म श्रम संस्कृति पार्टीको लहर छ होइन?
हजुर। हजुर।
अब तपाईँले अघि भने जस्तै हिजो राजाहरूले राणाहरूले पनि बिरुवा रोप्ने, श्रम क्रान्ति गर्ने सुरुवाती गरेको थियो, तर सफल भएन उहाँहरूको पालोमा।
भएन हजुर।
हर्क साम्पाङको पालोमा चाहिँ श्रम संस्कृतिको यो क्रान्तिमा चाहिँ सफल होला के देख्नुहुन्छ?
मलाई लाग्छ धेरै आशा छ। अब श्रमले मात्रै देशलाई विकास गर्न सकिन्छ, निकास दिन सकिन्छ, देश स्वतन्त्र बन्न सक्छ, परनिर्भरतामा डिपेन्ड हुनु पर्दैन भन्ने कुरा चाहिँ धेरै कुरामा विश्वास छ क्या तपाईँको। अब किनभने गत 30-40 वर्षदेखि उहाँहरूले गरिरहेको कुरा आइएनजिओ मार्फत विदेशी ऋणहरू ल्याएर अनेक किसिमको फन्डा रचेर सेटिङ गरेर जुन खालको देश विकास गरिरहेको छ, त्यसको ऋण र त्यसको बोझ चाहिँ थपिँदै गइरहेको अवस्था छ क्या। मेरो साहबको भनाइ चाहिँ के छ भने, पूर्व मेयरज्यूको चाहिँ भनाइ के छ भने, हामी ऋण ल्याउँछौँ भने त्यो उत्पादनमा लाउनुपर्छ, त्यो उत्पादन गरेर त्यो ऋण तिर्नुपर्छ। उत्पादन नहुने ठाउँमा चाहिँ ऋण ल्याउनु हुँदैन भन्ने कुरामा सिद्धान्त। तर योभन्दा अगाडिको ट्रेन्ड चाहिँ के बस्यो भने जेमा पनि ऋण ल्याउने क्या, जेमा पनि अनुदान ल्याउने, जेमा पनि ल्याउने, पायो भने ऋण होइन, ऋण पायो भने सबै मोल्ने, सबै मोल्ने, अनि जनतालाई ऋण थोपर्ने, आफ्नो आफन्तलाई अकुत सम्पत्ति नीतिगत भत्सा गरेर दिलाउने, आफू पनि गर्ने, देश विदेशमा बरु पैसाहरू राख्ने, यो देशमा चाहिँ नगर्ने भन्ने खालको जे पनि गर्ने।
अनुदान ल्याउने, विदेशी एडिबीको ऋण होस् अनुदान ल्याउने, सबै मोल्ने, आफ्नो फाइदाको लागि सबै खालको काम गर्ने।
मलाई त यस्तो पनि लाग्छ, यस्तो भान पनि लाग्छ कि अहिलेको चलिरहेको हाम्रो देशको शीर्ष नेताहरूले, यही नभनौँ सबैले चाहिँ आफ्नो स्वार्थ पुरा गर्नलाई देशै बन्धक राख्न पनि तयार छन्। त्यो कुरालाई चाहिँ चिरेर पूर्व मेयर अथवा संसदीय पार्टीको अध्यक्षज्यूले चाहिँ हामी आफूले गर्नुपर्छ, देशको प्रधानमन्त्री हामी आफै बनाउनुपर्छ, राष्ट्रपति हामी बन्नुपर्छ होइन, अरूको इसारामा बन्नु हुँदैन, लोन ल्याउनु हुँदैन भन्ने कुराहरूदेखि लिएर त्यो गर्दाखेरि चाहिँ अत्यन्तै लाग्छ मलाई, मनमा लाग्छ क्या। त्यो हिसाबले पनि उहाँलाई फलो गरेको, अनि त्यो हिसाबले गर्दाखेरि
अब तपाईँले यो अभिव्यक्ति दिइरहँदाखेरि नि होइन,
हजुर
सुनसरी तपाईँको पूर्व मेयर भनौँ न, पूर्व मेयर पूर्व भइसक्नुभयो, अब सङ्घीय सांसदमा सुनसरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको सदस्य बन्दै हुनुहुन्छ, उहाँ त्यो दौडधुपमा हुनुहुन्छ, चुनावी सङ्घारमा छौँ अहिले हामी।
हजुर हजुर हजुर।
सुनसरी क्षेत्र नम्बर 1 ले प्रधानमन्त्री पाउला यसपालि यो पटक?
होइन होइन, त्यो प्रधानमन्त्री भन्न चाहिँ दिवा सपना मात्रै हो। प्रधानमन्त्री बन्नलाई बहुमत ल्याउनुपर्छ होइन, अब यहाँको दलहरूमध्ये सबैभन्दा धेरै सिट जित्नुपर्छ, त्यो चाहिँ हुँदैन। अब संसदीय पार्टीले मलाई लाग्छ राष्ट्रिय पार्टी बन्छ, राष्ट्रिय पार्टी बन्छ र अब यहाँबाट बिस्तारै, किनभने देश विदेशको दाजुभाइ दिदीबहिनीहरूको आम समर्थन देख्दाखेरि जब 3 महिना पनि भएको छैन यो पार्टी जन्मेको, यो पार्टी सँगसँगै अरू पार्टी पनि जन्मेको छ नि, त्यसको चर्चा परिचर्चा पनि छैन।
हो, जन्मिया छन्।
त्यो हिसाबले गर्दाखेरि मेयर साम्पाङको क्रेज चाहिँ कतिसम्म छ भन्दा अरूभन्दा अनौठो खालको क्रेज चाहिँ नि, फोटो राखेर पनि जय हर्क साम्पाङ भनेर के अरे निर्माण कमिटीहरू अथवा तदर्थ समितिहरू बन्दै गरेको अवस्था देख्दाखेरि त्यो ठाउँमा मेरो हर्क साम्पाङ आफै उपस्थित भयो भने के हुन्छ अनुमान लाग्छ क्या मलाई। अनि त्यो हिसाबले गर्दा देशभरिमा राष्ट्रिय पार्टी बन्छ है, मलाई लागेको है, राष्ट्रिय पार्टी बन्छ र प्रधानमन्त्री बन्ने कुरो त अहिले छैन, कुनै न कुनै मन्त्रालयहरू लिएला उहाँले होइन, तर भविष्यमा, भोलि भविष्यमा अरू 2-4 आज 5-10 वर्षको पिरियडमा चाहिँ उहाँले देश हाँक्छ भन्ने मलाई लाग्छ।
जनतामा यदि चेतना आएको छ भने मिडिया कर्मीहरूले, सामाजिक सञ्जालहरूले जुन खालको कुरा देखाएको छ, सामाजिक सञ्जालले अहिले पहिला जस्तो छैन। भित्र चाहिँ ढिँडो खाएर बाहिर चाहिँ नानीको जाउली खोसेर लिएर कुकुरलाई दिएर समाजलाई ए जाउलीकै भात खाँदो रहेछ भन्ने खालको छैन अहिले। भित्र जे खायो त्यही देखिने खालको अवस्था छ नि त यहाँ त। सङ्घको र प्रदेशको राजनीति, ठुला दलहरूले गरिएको राजनीति, सरकार किन ढलिरहेको छ, सरकार परिवर्तन किन भइरहेछ भन्ने कुरा चाहिँ अहिले कुकुरको नानीले थाहा पाइरहेको अवस्था छ नि त। त्यो अवस्थाले गर्दा हरेक नेपाली जनताले मिडिया हेरेर, सामाजिक सञ्जाल हेरेर चेतना आएको छ। यदि चेतना आएको छ भने, आउँछ भने, आउँदैछ भनेदेखि चाहिँ भोलि गएर हर्क साम्पाङले देश चाहिँ केही वर्ष पछाडि चाहिँ हाँक्छ भन्ने लाग्छ मलाई।
अर्को चुनावमा, हैन?
अर्को चुनावमा, यही चुनावमा त उहाँले त्यो गर्नुहुन्न भन्ने लाग्छ मलाई।
अब तपाईको पार्टी अध्यक्ष हर्क साम्पाङज्यूलाई चुनावी प्रचार प्रसारमा बालबालिका प्रयोग गरियो भनेर निर्वाचन आयोगमा उजुरी परेको छ।
त्यो चाहिँ मिथ्या, एकदमै मिथ्या आरोप थियो।
यो विषयमा तपाईँ अलिक स्पष्ट गराउन, खास के हो के?
यो कुरामा चाहिँ म एकदमै म चाहिँ त्यो कुरामा म चाहिँ जोडिएको मान्छे, म चाहिँ जोडिएको मान्छे, म चाहिँ जोडिएको मान्छे।
देश विदेशको जनताहरूले हेर्नुहुन्छ, स्पष्ट गराइदिनुहोस् है।
उहाँ एउटा सञ्जीव सुब्बा भन्ने स्पोन्सर हुनुहुन्छ, भुटान बसी शिविरमा बसेर अमेरिका पुग्नु भएको छ उहाँ।
हो।
अनि उहाँले धेरैचोटि यहाँ हरेक कुरामा खाजा खाने खर्चहरूदेखि लिएर विकासको काममा सहयोगहरू पठाइरहनु भएको थियो। अस्ति 2 महिना लगभग अगाडि चाहिँ उहाँ चाहिँ नेपाल पनि आउनुभयो र त्यहाँ ढुङ्गे पार्कमा आएर त्यो चौतारा आमा र सासूको नाममा स्पोन्सर गर्नुभएको छ। त्यो हेर्न आएर हेरेर उहाँ फर्किसके पछाडि चाहिँ उहाँले त्यो बच्चाहरूले चाहिँ ठुल्ठुलो भेष लगाएर घुँडा छोप्ने लड्दै, अनि कसैले चाहिँ भेष यसो पछाडि यसरी बाँधेर लगाइरहेको देखेपछि चाहिँ त्यो बच्चाहरूको रहर इच्छा, उनीहरूको पनि अधिकारको कुरा हो।
ए बाँधेर।
लु म चाहिँ त्यो 14 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ 50वटा भेष चाहिँ स्पोन्सर गर्छु भन्नुभयो, मलाई नै पैसा पठाउनु भयो।
ए
अनि मैले लिएर मिना दिदी, मिना सिंह दिदीलाई पनि उहाँले चाहिँ बनाउनु भयो र यो प्रिन्ट गर्ने कुरामा चाहिँ धेरै भेषहरूको अर्डर रहेछ त्यहाँ।
हजुर
त्यसले गर्दाखेरि अलिक ढिलो पनि भयो यो भेष निक्लिँदा चाहिँ ठ्याक्कै अब चुनावी माहौलमा पर्न चाहिँ होइन, तर हाम्रो उद्देश्य थिएन कि त्यो चुनावको माहौलमा परोस् भन्ने पनि थिएन।
परो।
सुरुमै 1.5 महिना अगाडि नै आउनु पर्ने त्यो आएन। अनि घरिपछि दिइसकेपछि बच्चाहरूले यसो भेष लगाएर यसो गर्दा खुसी हुन्छन् नि त। अब तपाईँले भिडियो सामाजिक हेर्नु भएको होला, ओ हर्क साम्पाङ मलाई भेष दिनु भन्दै कराएको बच्चाहरूले भनेको कुरा पनि हेर्नुभयो होला तपाईँले होइन, त्यहाँ कति ठाउँ। अनि फेरि मेरो हर्क साम्पाङ चाहिँ कस्तो छ भने ठुलो मान्छेसँग पनि बच्चाहरूसँग बढी घुलमिल हुन्छ उहाँ। मसिनो बच्चाहरू जहाँसुकै जानुहोस्, तपाईँको जुनसुकै टोलमा जानुहोस्, चाहे मच्छर मार्ने अभियानमा होस्, चाहे चाहिँ समिति गठन गर्ने कुरामा, चाहे अरू सामाजिक काम गर्ने कुरा, चाहे अरू गर्ने, बच्चा देखेपछि उहाँ एकदम बात मार्ने, हात पक्रिने, के छ भन्ने, तपाईँको मिठाईहरू दिने गर्छ नि उहाँले त। त्यसले गर्दा उहाँहरूको चाहिँ हर्क साम्पाङ चाहिँ मेरो होइन, ती बच्चाहरूको साथी हो, साथीको हिसाबले प्रस्तुत हुन्छ। उहाँ मेरो भन्नु न हो हर्क साम्पाङ भन्छ बच्चाहरूले। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो कुनै पनि हिसाबले चाहिँ उहाँले चाहिँ त्यो चुनाव उहाँले बोलि पनि रहनु भएको छ नि, बच्चाहरू चाहिँ यो प्रचारमा हिँड्नु हुँदैन है भनेर पनि रहेको छ नि त। त्यसो हुनाले यो उहाँहरूले गरेको त्यो जो उजुरी छ मिथ्या आरोप हो। उहाँहरूले चाहिँ हारको मानसिकता लिएर होइन, अब यसलाई रोक्न सकेन भने हामी हार्छौँ भन्ने हिसाबले एउटा फन्डा रचेको मात्रै हो,
फन्डा मात्रै रच्न खोजेको, कुनै तुक छैन।
फन्डा मात्रै हो, त्यो फन्डा मात्रै हो, त्यो कुनै तुक छैन। यदि उहाँसँग प्रमाण छ भने हो हो हो, विभिन्न दलका छन्, विभिन्न दलका
त्यहाँ विभिन्न तस्बिरहरू आएछन् बच्चाहरूको चुनावी प्रचार प्रसारमा लागेको भन्ने त्यहाँ हेडलाइनहरू लेखेको छ, समाचार लेखेका छन्, अखबारहरू लेखेका छन्। त्यो समाचार अखबारमा कुनै तुक छैन, सरासर झुट हो।
तुक छैन, झुट हो त्यो,
पार्टीको नियत, तपाईहरुको नियतले बच्चाहरूलाई प्रयोग गरिएको होइन,
छैन। मेयर साहबले त्यो गर्नै भएको छैन र यो चाहिँ गरिरहेको चाहिँ प्रतिशोध हो, एकदमै प्रतिशोध हो।
प्रतिशोधको राजनीति
हजुर,
कहीँ कतैबाट प्रयोग गरिएको होइन बच्चाहरूलाई।
कहीँ कतैबाट त्यो मेयर साहबलाई त भेष बनिएको छ भन्ने पनि थाहा पनि छैन साँच्ची भन्यो भने। त्यतिको कुरा मिना सिंहको दिदी र मलाई थाहा छ, मेयर साहबलाई त्यो थाहा पनि छैन। लगाइसकेपछि चाहिँ उहाँले त्यो बच्चाहरू देखेपछि होइन है म के अरे प्रचारमा हिँडाउनु हुँदैन बच्चाहरूलाई, उहाँले सिकाउनु भएको छ बच्चाको बाल अधिकार हनन गर्नु हुँदैन। हरे हामीलाई तपाईँ पनि त्यही समुदायको, म पनि उहाँ पनि, सायद हामीलाई कहिले पनि नरम बोल्नु भनेर भनेको छैन होला, सिकाउँदैन होला जस्तो लाग्छ क्या। एक खालको चाहिँ हामीसँग खरै बोल्छौँ, खसै बोल्छौँ, हाम्रो त्यो स्वभाव हो जस्तो लाग्छ। अनि अर्को कुरा झुटो नबोल्नु, झुटो नबोलेपछि मान्छे अलिक खरो बोल्दो रहेछ क्या। तपाईँको सेटिङ गरेन भने, भ्रष्टाचार गरेन भने, त्यसलाई ढाँटेन भने त त्यो मान्छेको आवाज बुलन्द हुँदो रहेछ जस्तो लाग्छ क्या मलाई। मलाई यसो लाग्छ कि अब जस्तै मैले तपाईँलाई केही पैसा दिएर केही एउटा काम गराएको छु भने त मैले दह्रो कराएँ भने तपाईँले ए यसले यो गरेको छ भनेर पोल सुनाउँथ्यो होला नि त। त्यो गल्ती नगरिसकेपछि हाम्रो आवाज त्यतिकै पनि ठुलो हुने रहेछ। संयमता त राजनीति गर्ने मान्छेमा हुनु नै पर्छ, पर्थ्यो पनि। तर उहाँमा चाहिँ त्यो स्ट्याटस लेखेको मात्रै हेर्नुहुन्छ र त्यो शब्द बुझ्नुहुन्न जस्तो लाग्छ मलाई क्या। त्यो शब्दलाई तपाईँ दुई तिन चारचोटि पढेर सुन्नुहोस्, हेर्नुहोस्, देख्नुहोस्, त्यो स्टाटसले गाली गरिरहेको हुँदैन, सन्देश बोकेको छ। म त कतिपय चाहिँ म मेरो साम्पाङमा इन्करेज कसरी पनि हुन्छु भने, नजिक हुन्छु भने त्यो स्टाटसहरू चाहिँ ठ्याक्कै समसामयिक स्थितिलाई ट्याक्क टिपेर तपाईँको त्यो अर्थपूर्ण तरिकाले चटारो हानिरहेको हुन्छ, जुन चाहिँ देश व्यापी रूपमा अथवा राष्ट्रिय स्तरमा ट्रोल भइरहेको छ। हिजो धरानमा कुन मान्छेले बोलेको कुरा चाहिँ देशमा ट्रोल हुन्थ्यो र कसले सुन्थ्यो र? अहिले चाहिँ यहाँ त मेयर साहबले एउटा हाल्दा पनि राष्ट्रिय स्तरमा ट्रोल हुन्छ नि, त्यो भनेको चाहिँ सबैले मनन गर्नुपर्ने योग्य खालको छ नि त। त्यसो हुनाले उहाँको त कार्यकर्ता पनि त्यही, उहाँको त सङ्गठन पनि त्यही, उहाँको त सहयोगी पनि त्यही, कि गिटार हुनु पर्यो कि कलम हुनु पर्यो उहाँको त, कि फेसबुक हुनु पर्यो।
फेसबुक हुनु पर्यो।
त्यही बेसिसबाट उहाँ यहाँ आउनुभएको हुनाले त्यो चाहिँ मलाई अनौठो लाग्दैन त्यो कुरामा चाहिँ है। उहाँमा त्यो भएर पनि उहाँमा चाहिँ सेटिङ गर्ने आवाज
धरानको आवाज देशलाई सुनाउँदै हुनुहुन्छ, काठमाडौँलाई सुनाउँदै हुनुहुन्छ।
सुनाउँदै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ नि त, एकपटक भन्दा सुन्दैन, एकपटक भन्दा बुझ्दैन, एकपटक हुँदाखेरि हेर्दैन, त्यसको लागि म बार बार भनिरहन्छु भन्नुहुन्छ कि उहाँले। बार बार लेखिरहन्छु म, बार बार म चाहिँ गीत गाइरहन्छु म, किनभने जब त्यो जनताहरू सुतेका छन् होइन, त्यसको लागि पनि मैले गरिरहेको भन्नुहुन्छ क्या उहाँले। त्यसो हुनाले
होइन, नयाँहरूलाई नि खास गरी उहाँले धेरैभन्दा धेरै कटाक्ष गर्नुहुन्छ। उहाँको परम मित्र काठमाडौँ महानगरपालिकाको पूर्व मेयर बालेन्द्र शाह, रवि लामिछानेज्यू, कुलमान घिसिङज्यू, उहाँ त पपुलर पात्र हो नि त, नेपाली जनताले रुचाएको चाहेको, उहाँलाई अत्यधिक गाली गरिराख्नु भएको छ कि अलिकति के हो भन्नु न, यो
हजुर यो कुरा म पनि अत्यन्त सहमत छु। यो कुरामा म अत्यन्त सहमत छु। जबसम्म मेयर साहबले धरान डेको कार्यक्रममा बालेन शाहलाई धरानमा बोलाए, उहाँ पटक पटक उहाँ जानु पनि भयो, सिलाङ सागमा पनि उडाइदिनु भयो होइन, हरेक गर्नुभयो, त्यतिखेरसम्म जेनजी आन्दोलन भएको थिएन,
बोलाउनु भयो। त्यो बेलासम्म उहाँहरूको मित्रता सुमधुर थियो, सँगै पार्टी खोल्ने, सँगै सहयात्रा गर्ने भन्ने थियो।
सुमर्द थियो एकदमै, एकदम राम्रो थियो। जब जेनजी आन्दोलनले उहाँको राजनीति उदाङ्गो बनाइदियो, उहाँको राजनीति जब चाहिँ उहाँ चाहिँ कोठाभित्र बसेर सेटिङ गरेर उहाँले देशको प्रधानमन्त्री अदल बदल गर्न सक्छ होइन, विदेशीसँग बसेर चाहिँ प्रधानमन्त्री बनाउन सक्छ भन्ने हिसाबको कुरा पछि कटाक्ष गर्न थाल्नुभयो उहाँले बालेन शाहको होइन।
उहाँको बनायो।
नभए त सुरुमा त मिल्नुपर्छ भने हो नि त। उहाँले यति छ भनेको बालेन शाह कस्तो मान्छे, मैले पटक पटक भने कहिल्यै मसँग समझदारी गर्न मान्नु भएन उहाँले भनेर मलाई नै भन्नुभएको छ उहाँले धेरैचोटि के। तर जेनजी आन्दोलन जब भयो, जब मन्त्री बन्छु प्रधानमन्त्री बन्छु भनेर जानुभयो, त्यहाँदेखि बालेन शाहलाई उहाँले चिन्नुभयो, त्यस पछाडि कटाक्ष गर्न थाल्नुभयो। अर्को फेरि हाम्रो कुलमान घिसिङज्यू चाहिँ उहाँ चाहिँ अब हामीलाई पनि थाहा थिएन एमसिसीको पास गर्ने कुरामा चाहिँ उनीहरूलाई हो हामी अत्यन्तै जनताको मनमा बसेको, मैले त्यहाँ हामीले चाहिँ ढुङ्गे पार्कमा मूर्ति पनि बनाएको छौँ उहाँको होइन, अनि सरकारले चाहिँ उहाँलाई बहिर्गमन गर्दा पनि हामी त्यसको पक्षमा बोल्ने मान्छे।
होइन, उहाँ त उज्यालो नेपालको नायक हो नि, नेपालीहरूलाई अन्धकारबाट उज्यालोतिर ल्याउनु भएको हो।
तर जब मेयर साहब काठमाडौँ त्यो जेनजी आन्दोलन पश्चात जानुभयो, त्यहाँ गइसके पछाडि चाहिँ उहाँले चाहिँ उहाँ मार्फत मैले सुनेको है, एमसिसी पास गर्ने कुरामा चाहिँ उहाँ पनि संलग्न भन्ने कुरा बुझियो। अनि त्यहाँबाट उहाँले त्यो कटाक्ष गर्न थाल्नु भएको होला। फेरि एमसिसीको विषयमा फेरि हाम्रो चाहिँ बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने किन बोल्नुहुन्न? यदि स्वतन्त्र हो, सेटिङ होइन, स्वार्थ छैन भनेदेखि त उहाँहरूले पनि त्यो एमसिसीको बारेमा विरोध गर्नु पर्थ्यो, किन गरिरहनु भएको छैन भन्ने कुरा मलाई त्यो आशंका लाग्छ। अब रविजीको विषयमा त उहाँले अब एक हिसाबले रविको पनि तपाईँको जेनजी आन्दोलन पछाडि नै राजनीति चाहिँ सबैको बिचमा छर्लङ्ग भएको छ र ठाउँ ठाउँमा पटक पटक अदालतमा चाहिँ तपाईँको जरिमाना अथवा त्यो एउटा धलौटी तिर्नु भनेको त केही न केही उहाँको गल्ती छ, पक्कै भलै होला देशको प्रधानमन्त्री केपी ओली सेरे प्रचण्ड जतिको भ्रष्टाचार गरेको छैन होला, तर थोर धेर थोर त गरेको छ नि त, नगरेको भए त म तिर्दिनँ भन्थ्यो होला नि त। किन उहाँले ढलौट राख्नुहुन्छ, किन उहाँले तिर्नुहुन्छ? त्यो हिसाबले गर्दा उहाँहरूको चाहिँ उहाँले कटाक्ष गरिरहनु भएको होला। तर त्यो कटाक्ष गरे बापत चाहिँ उहाँहरूले चाहिँ तिनजना जस्तै रवि, कुलमान र बालेन तपाईँले नाम लिनुभयो, उहाँहरूले चाहिँ किन प्रधानमन्त्री भएको छ 21वटा बाहुन हुन्छ, त्यो चाहिँ जातिवादी भएन?
हो।
हाम्रो प्रश्न क्या। त्यहाँ राई पनि त थियो होला नि अब्बल मान्छेहरू, त्यहाँ लिम्बू पनि थियो होला, अरू समुदाय पनि थियो होला नि त, किन भन्ने कुरा प्रश्नहरू रहन्छ। त्यसो हुनाले जातिवादी त ती हुन्, हिजोदेखि आजसम्म सत्ता जसले चलाएर आयो उहाँहरू जातिवादी हो। आज हामी एउटा पार्टी सङ्गठन एउटा गठन गरेर त्यो माथिको नेतृत्व तहमा चाहिँ हाम्रै जाति बस्दा चाहिँ जातिवादी भयो नि त, उहाँहरूको चाहिँ माथि तलसम्म चाहिँ उहाँहरूै बस्दाखेरि जातिवादी भएन। उहाँहरूकै समुदायले भन्छ कि अर्को समाज जातिवादी होइन, जातिवादी त हामी हो, भनेर उहाँहरूको चाहिँ विश्लेषकहरूले भनिरहेको अवस्था छ। त्यसो हुनाले हामीलाई चाहिँ एक खालको टुक्राउन, भजाउन, शक्ति कमजोर बनाउनको लागि हामीलाई त्यो ट्याग लगाएको हो। मेयर साम्पाङलाई, मेयर साम्पाङले, पूर्व मेयरज्यू भन्छु म त, साम्पाङै भन्छु, मेयर पूर्व मेयरज्यूले पहेँलो टिका लगाएर इन्टरभ्यू दिइरहनुहुन्छ, रातो सिन्दुर लगाएर टिका लगाइरहनुहुन्छ।
पूर्व मेयर भयो।
अनि त्यो हिसाबले कसरी पास्टर हो त भन्ने कुरा हुन्छ क्या मेरो हिसाबमा चाहिँ।